यो रिजल्टको लागि सबभन्दा मेन कुरो के हो भने नि, यो हाम्रो रङ्गेली नगरपालिकाले यो 2-3 वर्षदेखि जुन हाम्रो शिक्षामा सुधार गर्छौँ भने त्यो प्रयास अनुसार चाहिँ हाम्रो एसईको पनि हामी एकदम चाहिँ हामी कोसिस गर्दै थियौँ, जसले गर्दाखेरि हाम्रा एसईका नतिजा पनि अलि कमजोर नै थिए हैन। त्यही अनुरूप 5 कक्षा र 8 कक्षालाई पनि सुधार गर्नुपर्छ भने मनस्थिति भएर त्यो नगरपालिकाको एउटा यो नगरपालिका र सबै प्रहरूको चाहिँ सहमति भएर त्यो प्रक्रिया सुरुवात भयो। अब त्यही अनुरूप चाहिँ हामी गरेकै हौँ। सुरुमा चाहिँ हामीले यो रिजल्टको लागि एकैजना एक हातले ताली बज्दैन यो हैन, कोसिस हामीले गरेकै हौँ। यसमा जति भूमिका शिक्षकको छ, अभिभावकको पनि र विद्यार्थीको पनि हुनुपर्छ हैन। अब एउटा शिक्षकको मात्रै प्रयासले पनि सफल भइँदैन। हामीले कोसिस धेरै गर्यौँ, धेरै प्रयास गर्यौँ। धेरै प्रयास गर्दाखेरि सुरुमा हामी एडमिसनको बेलामा प्रत्येक अभिभावकलाई बोलाएर अनि सही छाप सहित गराएर विद्यार्थीलाई नियमित रूपमा हामी स्कुल पठाउँछौँ। एक्स्ट्रा क्लास, अतिरिक्त क्लास कमजोर भएका विद्यार्थीहरूलाई जो हामी अतिरिक्त क्लास चलाउँछौँ त्यसमा पनि अनिवार्य रूपले सहभागी गराउँछौँ। त्यो प्रत्येक अभिभावकसँग हामी चाहिँ बन्ड बनाएछौँ, जुन चाहिँ हामी प्रमाणको रूपमा देखाउन पनि सक्छौँ। र पटक पटक हामी अभिभावक भेला पनि बोलायौँ, तर हाम्रो यहाँको स्थिति अब के भन्ने, बोलाउँदाखेरि अब अभिभावक हाम्रा कस्ता हुन्छन्, काममा जान्छन्, एक दिन स्कुल आयो भने उसको एक दिनको ज्याला 800 रुपियाँ छुट्ने हुन्छ। त्यस कारण चाहिँ प्राय धेरैसो अभिभावकहरू चाहिँ अभिभावक हामी बोलाएको बेलामा पनि उपस्थिति कम हुन्छ। र हाम्रा विद्यालयमा पढ्ने जुन छ त्यो अलि अभिभावकको जसको चाहिँ के छ भने शिक्षाप्रति अलि चासो पनि कम छ हैन। हामी जबरजस्ती कोसिस गरिरहेछौँ, जबरजस्ती विद्यार्थीलाई बोलाइरहेछौँ, अभिभावकलाई बोलाइरहेछौँ, तर तिनीहरूको प्रतिको चासो के छ, कम छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ भने विद्यार्थी नियमित हुँदैन। आज आएको विद्यार्थी भोलि आउँदैन, फेरि पर्सि आउँछ अर्को। त्यसले गर्दाखेरि चाहिँ यस्तो स्थिति हुन गएको। त्यो 90 जनामा हाम्रो एक विषय लाग्ने चाहिँ 44 जना भए। त्यो जसमा चाहिँ एक विषय लाग्नेमा धेरै प्राय म्याथ नै छ, अरू पनि अलिअलि छ हैन। त्यसपछि दुई विषय लागेको 12 जना छ। जम्मा हाम्रो चाहिँ यो ग्रेड वृद्धिमा पर्ने 56 जना भयो। र अर्को कुरा हाम्रो अब सरहरूको चाहिँ हेर्नुहुन्छ भने अहिले पनि हामी देखाउन सक्छौँ, प्रोजेक्ट वर्क गरेका जुन विद्यार्थीहरूले त्यो सब थन्काएर आफ्नो राखेको छ गरेका कुराहरू। त्यस्तै हामी होमवर्क दिएका अनि होमवर्क चेक गरेका चाहिँ हामी क्रस लिस्ट पनि बनाएका छौँ। कसले होमवर्क गरे कसले गरेन त्यो चेक लिस्ट हुन्छ हाम्रो, त्यो अनुसार त्यो सबै कुरा हाम्रो सरहरूले प्रयास गरेकै हो, हामीले पनि प्रयास गरेको। म आफै पनि क्लासमा गएर विद्यार्थीहरूलाई पटक पटक चाहिँ भन्ने गरेको हुँ, हो तिमीहरू राम्रोसँग पढ, कोसिस गर, कोसिस गरे जे पनि सम्भव हुन्छ। तर के छ भने यहाँ हल्का रूपमा लिने। अब यसले गर्दाखेरि आउँदो वर्ष अब पक्कै नै सबैको मनस्थिति चेन्ज हुन्छ र आउँदो वर्ष पक्कै नै सुधार हुन्छ।